त्यहाँ तपाईँ दुईवटा पक्षमा लाग्नुहुन्छ होइन, तपाईँले त्यहाँ कुरा सुन्नुहुन्छ, तपाईँको सम्बन्धी मान्छे त्यही मातो हो सबै भनेको छ, जुन हाकिम भनेको छ त्यो सबै त्यो नगर भने त्यसै मातो छ। यहाँ टेकु के टेकु।
सकेपछि प्रहरीसँगै समन्वय गरेर हामी आफ्नो बाटो लागिसकेका थियौँ। केही साथीहरू आफ्नो घर गइरहँदाखेरि चाहिँ गाडीबाट इन्सपेक्टरले निक्लिएर एकदमै दुर्व्यवहार गरेर कपडा सपडा च्यातेर उहाँले चाहिँ आमा बुवा दिदी बहिनीलाई गाली दिनुभयो। एकदमै तपाईँको तुच्छ शब्द उहाँले प्रयोग गर्नुभएको छ। स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने चिन्तनले हृदयमा आत्मसात गरेर हामी राष्ट्रियताका पक्षमा निक्लेका स्वतन्त्र देशभक्त युवाहरू हौँ। त्यसै कारणले गर्दा बारम्बार हामीमाथि दुर्व्यवहार हुन्छ, किनकि हाम्रो त कुनै नेताहरूको, मन्त्रीहरूको, ठुला मान्छेहरूको ब्याक सपोर्ट छैन र हाम्रो शत्रुता तपाईँको प्रहरीसँग नभएर, सुरक्षाकर्मीहरूसँग नभएर हाम्रो त यी राज्य सत्तामा बसेका दलालहरूसँग हो। र तिनी त यहाँको इन्चार्ज पनि छन्। आज हामीले न्याय माग गरिरहँदा के के हुनसक्छ? भोलि एमसिसीको विरुद्धमा हामी निक्लिरहँदाखेरि यिनले व्यक्तिगत रूपमा प्रहार गरेर तलमाथि गर्यो भने यसको जिम्मेवार को हुन्छ? त्यसै कारणले गर्दा कम्तीमा यिनलाई यहाँबाट सरुवा गरिनुपर्छ।
के छ तपाईँहरूलाई थ्रेट छ?
रहन्थ्यो भने अब माफ गर्न सकिने अवस्थाहरू छैनन्। माफ त गरिन्छ, तर माफी उसले इन्सपेक्टर सन्तोष खड्काले माग्नै पर्छ।
छौँ र हामीले उहाँलाई चिनाएका हौँ, यो व्यक्ति यस्तो व्यक्ति हो, आम जनताहरू सचेत रहनुहोस् भनेर हामीले भनेका छौँ। त्यसको लागि।
विकृति फैलिएको छ, जुन खालको एउटा पुलिसले चाहिँ षड्यन्त्र गरेको छ युवामाथि, एउटा जो जनतामाथि, एउटा जो नागरिकको हिसाबमा जो प्रहरीले गर्ने काम हो त्यो काम चाहिँ प्रहरीले गरेको छैन होइन। त्यो भएर प्रहरीलाई यो एउटा च्यालेन्ज हो, एउटा युवाको जनताको च्यालेन्ज हो। सोझा सादा जनताहरूलाई चाहिँ यसरी हेप्ने, जो एउटा पावरमा भएकालाई सेल्युट गरेर उनीहरूका जुत्तामा मौलिने, तर सोझा सादा जनताहरू सडकमा हिँडिरहेको बेला एउटा त्यो खालको षड्यन्त्र गर्ने त्यो चाहिँ एकदम गलत लागिरहेछ।
हिजो के भएर त्यस्तो तपाईँहरू सडकमै आउनु
होइन, हिजो हामीले चाहिँ धर्म, संस्कृति, राष्ट्रियता रक्षाका लागि चाहिँ राके जुलुस निकालेका थियौँ। राके जुलुस सम्पन्न भइसकेपछि प्रहरीसँगै समन्वय गरेर हामी आफ्नो बाटो लागिसकेका थियौँ। केही साथीहरू आफ्नो घर गइरहँदाखेरि चाहिँ गाडीबाट इन्सपेक्टरले निक्लिएर एकदमै दुर्व्यवहार गरेर कपडा सपडा च्यातेर उहाँले चाहिँ आमा बुवा दिदी बहिनीलाई गाली दिनुभयो। एकदमै तपाईँको तुच्छ शब्द उहाँले प्रयोग गर्नुभएको छ। हामीले राष्ट्रियता, धर्म, संस्कृतिको विषयमा विगत 7 वर्षदेखि आवाज उठाउँदै आइरहेका छौँ। हो, त्यस्तो भिडन्तमा प्रहरीहरू पनि आक्रोशित हुनुहुन्छ होइन, कुटपिट हुँदाखेरि पनि आजसम्म हामीले बुझेका छौँ। तर आन्दोलन सकिसकेपछि जसरी व्यक्तिगत रूपमा आज केन्द्रित गरेर, टार्गेट गरेर आमा बुवा दिदीबहिनीको गाली दिएको छ, दुर्व्यवहार गरिएको छ, यसप्रति हामीलाई एकदमै आपत्ति छ। जो प्रहरी निरीक्षक सन्तोष खड्का हुनुहुन्छ उहाँमाथि कारबाही हुनुपर्छ, छानबिन हुनुपर्छ। यो उहाँमाथि कारबाही भएन भने सम्पूर्ण प्रहरी सङ्गठनमाथि नै बदनाम हुनेछ जस्तो लाग्दछ।
के छ मैले नबुझेको के अर्जुनजी, जस्तै तपाईँहरूको अर्जुन सोम होस् या अर्को एकजना विप्लव भाइ, यो तपाईँहरूको चाहिँ प्रहरीसँग के व्यक्तिगत छ र के इस्यु छ र?
हजुर,
किनभने खालि तपाईँहरूको झगडा चाहिँ प्रहरीसँग निस्किरहने के।
हजुर होइन, यस्तो छ, हामी कुनै पनि पार्टीका कार्यकर्ताहरू होइनौँ, कुनै नेताहरूको, कुनै मन्त्रीहरूको संरक्षणमा हामी छैनौँ। नितान्त जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, अर्थात् तपाईँको आफूले जन्म दिने आमा र आफ्नो जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने चिन्तनले हृदयमा आत्मसात गरेर हामी राष्ट्रियताका पक्षमा निक्लेका स्वतन्त्र देशभक्त युवाहरू हौँ। त्यसै कारणले गर्दा बारम्बार हामीमाथि दुर्व्यवहार हुन्छ, किनकि हाम्रो त कुनै नेताहरूको, मन्त्रीहरूको, ठुला मान्छेहरूको ब्याक सपोर्ट छैन र हाम्रो शत्रुता तपाईँको प्रहरीसँग नभएर, सुरक्षाकर्मीहरूसँग नभएर हाम्रो त यी राज्य सत्तामा बसेका दलालहरूसँग हो, तपाईँको राज्य सत्ताको ढुकुटी दोहन गरिरहेका ती कुपात्रहरूसँग हो। त्यो कुरा प्रहरी साथीहरूले बुझिदिनु पर्यो।
जस्तै हिजो जुन घटना घट्यो त्यसमा चाहिँ खालि त्यो टी सर्ट मात्रै च्यातेको कुरा छ, जस्तै चोटपटक लागेको छैन भन्ने कुरा छ होइन। के छ अब चोटपटक पनि लागेको छैन, अब सामान्य भनान परेको त्यो विषयलाई लिएर तपाईँहरू फोटो नै यसरी प्रहरीको सार्वजनिक गर्नुमा चाहिँ तपाईँहरूले चाहिँ राम्रो काम गरे जस्तो लाग्छ र?
होइन, हामीले प्रहरी सङ्गठनको बदनाम गर्नका लागि आज हामी माइतीघर मण्डलामा उपस्थित भएका होइनौँ।
होइन, बदनाम गरेको देखियो जस्तो देखियो त।
आज भगवती पाण्डेको विषयमा भगवती पाण्डेले चाहिँ आज तपाईँको जनजाति आदिवासीहरूलाई चाहिँ त्यस्तो शब्द प्रयोग गर्दाखेरि निक्ले कि निक्लेनन्? यो त आफ्नो आमा बुवा दिदी बहिनीको गाली कसरी एउटा सन्तानले, छोराले छोरीले सहेर बस्न सक्छ भन्नु त? त्यो कपडा च्यात्नु ठुलो विषय होइन, बरु हामीले दुई थप्पड हानेको भए पनि सहिन्थ्यो। तर हाम्रो आमा, हाम्रो बहिनी, हाम्रो चेलीबेटीलाई गाली गरिरहँदाखेरि हामीहरूले सहँदैनौँ। हाम्रो पनि नसामा रगत बग्छ, पानी होइन। त्यसै कारणले गर्दा प्रहरी सङ्गठनसँग हाम्रो वैमनस्यता होइन। यो सन्तोष खड्का भन्ने कुपात्रलाई यिनलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। यिनी त यहाँको इन्चार्ज पनि छन्। आज हामीले न्याय माग गरिरहँदा के के हुनसक्छ? भोलि एमसिसीको विरुद्धमा हामी निक्लिरहँदाखेरि यिनले व्यक्तिगत रूपमा प्रहार गरेर तलमाथि गर्यो भने यसको जिम्मेवार को हुन्छ? त्यसै कारणले गर्दा कम्तीमा यिनलाई यहाँबाट सर्वा गरिनुपर्छ।
के छ तपाईँलाई थ्रेट छ त्यसो भए उहाँसँग?
थ्रेट छ हो, हामीले एकदम थ्रेट महसुस गरेका थियौँ। हिजो बिजुली बजारमा पनि हजुरको गरिरहँदाखेरि त्यही सन्तोष खड्काले हाम्रो सोमजीहरूलाई एकदमै थर्काएर त्यहाँ पनि दुर्व्यवहार गर्ने प्रयत्न गर्नुभएको थियो। त्यसै कारणले गर्दा सन्तोष खड्काले प्रहरी सङ्गठनको एउटा इन्सपेक्टरको हिसाबले नभएर व्यक्तिगत रूपमा चाहिँ टार्गेट गरेर यस्तो दुर्व्यवहार गरेको छन्। त्यसप्रति हाम्रो घोर आपत्ति छ।
के छ अब यो विषयलाई लिएर तपाईँहरूले कसैको जागिरै खाइदिने हो त? अब निलम्बन गर भन्दै भएको छ, हटा भन्दै हुनुहुन्छ, यो त गलत हो नि त।
हामीले कसैको जागिर हेर्नुहोस्, हामीले होइन यस्तो छ, उहाँको तपाईँको सर्वा गरिनुपर्छ, उहाँलाई कम्तीमा केही दिनसम्म सस्पेन्ड गरिनुपर्छ, किनकि यस्तो गर्न पाइँदैन। हामी के एमालेका, काङ्ग्रेसका, माओवादीका कार्यकर्ता होइनौँ, स्वतन्त्र नेपाली नागरिकहरू हौँ भन्दैमा यस्तो किसिमको दमन र दुर्व्यवहार गर्न पाइन्छ? मसँगै कतिपटक, एकपटक त्यही तिनकुरेका डिएसपी मिमबहादुर लामा हुँदाखेरि उहाँले ममाथि दुर्व्यवहार गर्नुभएको थियो। त्यतिखेर पनि हामीहरूले त्यहाँ न्याय मागिरहँदाखेरि त्यहाँका डिएसपीले, त्यहाँको एसपीले उहाँ क्षमा प्रार्थी, उहाँहरूले क्षमा याचना माग्नु भएको थियो, हामीलाई माफ गरिदिनुहोस्, हामीबाट गल्ती भएको थियो। कम्तीमा उहाँले आफ्नो गल्ती रियलाइज गरेर माफी माग्नुपर्छ सन्तोष खड्काले, होइन भने हाम्रो आन्दोलन झनै चर्किनेछ।
जस्तै हिजो सीमित व्यक्तिलाई मात्रै, जस्तो जोसँग घट्यो त्यो व्यक्तिलाई मात्रै थाहा थियो यो घटना। अब अहिले सामाजिक सञ्जालमा आएर दुनियाँ नेपाल अधिराज्यभरि थाहा पाउने भयो नि त। एक किसिमले जुन प्रहरीजीको पनि त चरित्र हत्या भयो त, भएन र?
थाहा पाउनुपर्छ।
अनि यसको जिम्मेवार चाहिँ कसले लिन्छ?
हो, हामीले किन जिम्मेवारी लिने?
तपाईँहरूले नलिने नि।
लिनु पर्यो भने हामी एउटा देशभक्त नेपाल आमाको सन्तानको हिसाबले लिन्छौँ। इन्सपेक्टर भनेको प्र्याक्टिकल इक्जाम दिएर होइन, हजुरको सबै कुराहरू पढेर इक्जाममा पास भएर हुने त त्यो त एउटा ठुलो पद हो नि त। उहाँहरूले त धेरै कुरा बुझेर सिकेर हजुरको आउनुभएको हुन्छ। आफ्नो आमा बुवा दिदी बहिनी चेलीबेटीमाथि यस्तो तुच्छ शब्द प्रयोग गरिरहँदा इन्सपेक्टर भए पनि, डिआइजी भए पनि, डिएसपी भए पनि, यो देशको इन्सपेक्टर जेनरल भए पनि हामी हाम्रो नसामा रगत बग्छ। हामी तपाईँको नेपाली देशभक्तहरूलाई हामीले सहेर बस्ने छैनौँ। हो
जस्तै उहाँ पनि आफ्नै एउटा अडानमा बसेर चाहिँ तपाईँहरूसँग माफी नमाग्ने भयो भने झन् उग्र लिन सक्छ नि त यसले त, होइन?
होइन, माफी त कम्तीमा पनि उहाँले माफी त माग्नै पर्छ। आफ्नो गल्तीलाई रियलाइज गर्नुहुन्न र प्रहरी सङ्गठनले पनि उहाँको यो गल्तीलाई ढाकछोप गर्ने दुष्प्रयत्न गर्छ भने हामीहरू एकदमै सशक्त ढङ्गले प्रतिरोधमा उत्रिनेछौँ। फेरि पनि भन्न चाहन्छु, हाम्रो तपाईँको शत्रुता प्रहरी सङ्गठनसँग होइन। जहिले पनि उहाँहरूसँग हामीले कार्यक्रम गर्दा बरु अरू पार्टीहरूले समन्वय नगरिकन उग्र रूप लिएर कार्यक्रम गर्छन्, तर जहिले पनि हामीले हरेक विषयमा कार्यक्रम गर्दा पुलिससँग हामीले समन्वय गरेर नै गर्ने गरेका छौँ। त्यही पनि हामीमाथि किन यस्तो दुर्व्यवहार भइरहेको छ? यो कुरा हामी सबैले मनन गर्न आवश्यक छ र सन्तोष खड्काले कम्तीमा पनि माफी माग्नै पर्छ।
धन्यवाद।
हस्, धन्यवाद।
उहाँ बोल्ने हो ल, उहाँको लिन्छु ल।
ए हस् हस्।
तपाईँको नाम भन्नु त।
म रामकुमार बुढाथोकी, हामी स्वतन्त्र नागरिक। जुन हिजोको घटना भएको छ नि, यो हिजो घटना चाहिँ एकदमै निन्दनीय घटनाहरू हो। आन्दोलन सकिएर गइसके पछाडिको कुराहरू हो। आन्दोलनको अवस्थामा चाहिँ कुनै धरपकड भएको भए त्यसलाई चाहिँ केही कुराहरू ए यो आन्दोलनको बेलामा भएको हो भनेर चाहिँ माफ गर्न सकिने अवस्थाहरू रहन्थ्यो भने अब माफ गर्न सकिने अवस्थाहरू छैनन्। माफ त गरिन्छ तर माफी उसले इन्सपेक्टर सन्तोष खड्काले माग्नै पर्छ।
के घोडा टेकाएर माफी मगाउने हो?
किनभने घोडा टेकाएर होइन, उसले मैले गल्ती गरेको छु, मैले राष्ट्रियताको सवालमा राष्ट्रियताको विषयमा चाहिँ आवाज, राष्ट्रको लागि आवाज उठाइरहेका युवाहरूलाई चाहिँ मैले दुर्व्यवहार गरेँ भनेर उसले मनन गरेर चाहिँ माफी चाहिँ माग्नै पर्छ सार्वजनिक रूपमा, या माफी माग्नुपर्छ अनि त्यस पछाडि प्रहरी सङ्गठनले विभागीय कारबाही चाहिँ गर्नै पर्छ।
माफी मागेर तपाईँलाई चित्त बुझ्छ? हस्, धन्यवाद।
किन हुन्छ। हस्, thank you.
ल, तपाईँको नाम?
मेरो उद्धव बस्नेत, स्वतन्त्र नागरिक।
स्वतन्त्र नागरिक।
हजुर,
प्रहरीको फोटो लिएर बस्नु भएको छ, अलिक माथि देखाइदिनु ल। के छ, के भन्नु चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि अघि पछिको जस्तो हाम्रो हिजोको आन्दोलन थिएन, अलिकति फरक पनि थियो। किन भन्दाखेरि हिजो हामीले प्रहरीसँग नि समन्वय गरेका थियौँ, नत्र प्रहरी साथीहरूसँग बुझ्दा पनि हुन्छ होइन, र हामीले कोर्डिनेसन गरेरै गरेको कार्यक्रम हो। र त्यस्तो कार्यक्रममा चाहिँ जुन प्रहरीले हाम्रो साथीहरूमाथि चाहिँ दुर्व्यवहार नै भन्छौँ हामी, दुर्व्यवहार गरिएको छ र कुटपिट गर्नुभएको छ र यसमा चाहिँ हाम्रो एकदमै गम्भीर आपत्ति पनि जनाउन चाहन्छौँ हामी युवाहरू होइन।
अनि उहाँको अहिले चरित्र हत्या भइरहेछ नि फोटो देखाएर, यसको जिम्मेवार चाहिँ कसले लिनुहुन्छ?
होइन, चरित्र हत्या होइन भन्न मिल्दैन म्याम। उहाँले पनि त पहिला आफ्नो कर्तव्य के हो, दायित्व के हो र आफ्नो क्षेत्रभित्र के पर्छ भन्ने कुरो त उहाँले नि बुझ्नु पर्यो नि त। यदि उहाँ त एउटा जिम्मेवारी पोस्टमा हुनुहुन्छ, एउटा प्रहरी, हजुर
प्रहरीको भन्छ, सुन्नु न, मैले रोकिहालेँ चाहिँ प्रहरीले तपाईँहरूलाई अलिकति गाली पनि गर्न नमिल्ने हो?
होइन, मिल्छ, गाली गर्न मिल्छ। र यदि हामीले त्यस्तो गल्ती गरेकै छौँ, कानुनलाई को चाहिँ धज्जी उडाउने काम गरेका छौँ भने हामी लगायत जोसुकै भए पनि कानुनको दायरामा जानुपर्छ र हामी गल्ती गरेका छौँ भने जान्छौँ, हामी यो पनि भन्छौँ। र यदि गल्ती गरेका छैनौँ भने हामी कुनै पनि उ लिन सक्दैनौँ होइन।
के छ, कसरी न्याय मिल्छ तपाईँहरूलाई अब?
त्यसले गर्दा हाम्रो न्यायभन्दा पनि यस्तो हो, जुन हामीमाथि हेपाइत भएको छ, हिजो कोही कार्यकर्ताहरूले गरेको आन्दोलन थियो भने, कुनै विद्यार्थी सङ्गठन पार्टीका भाद्रे सङ्गठनहरूले गरेको कार्यक्रम थियो भने उहाँले सुरक्षा दिनुहुन्थ्यो, त्यहाँ कुनै पनि हस्तक्षेप गर्नुहुन्न थियो। र तर हामी स्वतन्त्र नागरिकले गरेको कार्यक्रममा एउटा हाम्रो राष्ट्रिय जनावरको लाई काटिँदै गर्दा, राष्ट्रिय जनावरको संरक्षण नहुँदै गर्दाखेरि हामीले राष्ट्रिय जनावरको चाहिँ संरक्षण हुनुपर्छ, राष्ट्रिय जनावरलाई यस्तो काट्न पाइँदैन र यसको ऊ छैन, संविधानमा लेखे अनुसारले कारबाही हुनुपर्छ दोषीलाई भनेर हामीले एउटा माग लिएर हिँड्दै गर्दाखेरि हामीले चाहिँ आवाज उठाइरहँदाखेरि जुन धरपकड भएको छ र हाम्रा साथीहरूमाथि कुटपिट भएको छ, यो सन्तोष खड्का इन्सपेक्टरले चाहिँ दुर्व्यवहार गर्नुभएको छ र उहाँलाई त कारबाही हुनैपर्छ।
धन्यवाद। ल तपाईँ आउनु त।
रोक्नु है, यसलाई यसरी
त्यो खिचेकै छैन यसले, यो नराखाइकन खिचे होला।
खिच्या छैन।
ल नमस्कार, तपाईँको नाम भन्नु त।
ए नमस्कार, मेरो नाम खेमराज साउद।
के छ खेमजी, तपाईँलाई पनि कुटपिट भयो?
मलाई कुटपिट भएन हिजो। म अलिकति यो हिजोको कार्यक्रममा आउन आएको थिएन। जुन हाम्रो साथीहरू चाहिँ यो देशमा अहिले पछिल्लो अवस्थामा जुन नेपालको राष्ट्रिय जनावर गाई काटेर खानु पाउनुपर्छ भन्ने जुन एक थरीको नेपालका मङ्गोलियन कोही निश्चित पास्टरहरूले जुन नेपालको राष्ट्रिय जनावर काटेर खानु पाउनुपर्छ भन्ने विरुद्धको आन्दोलन हामीले गरिरहँदा हाम्रो साथीहरूमाथि व्यक्तिगत प्रतिशोध साध्ने गरेर जुन सन्तोष खड्का भन्ने इन्सपेक्टरले हाम्रो साथीहरूलाई जुन ज्यान मार्ने धम्की दिएको छ, त्यहाँनिर एउटा ओटिपीको यदि तपाईँको पत्रकारको कार्ड नभएको भए, ओटिपीको पत्रकार नभएको भए हिजो हाम्रो साथीहरूलाई कुन ठाउँमा लिएर निर्दिक रूपमा कुटपिट,
होइन, ओटिपीको पत्रकार चाहिँ तपाईँहरूसँग किन गयो त?
उहाँ चाहिँ हिजो हाम्रो आन्दोलन थियो नि त, हाम्रो हिजो त्यहाँ चाहिँ तपाईँको अस्ति हिजो हाम्रो के अरे राखे जुलुस थियो, कार्यक्रम थियो। त्यो कार्यक्रममा सकिसकेपछि त्यहाँबाट चाहिँ घर फर्किने क्रममा स्कुटी लिने सँगसँगै फर्केको र स्कुटी लिने क्रममा चाहिँ बाटोमा गाडी रोकाएर तपाईँको इन्सपेक्टर सन्तोष खड्काको नेतृत्वमा त्यहाँ पुलिसहरू गाडीमा बसेर जुन हाम्रो साथीहरूमाथि चाहिँ अभद्र व्यवहार, जुन मार्ने धम्की, तँलाई जहाँ भेटायो त्यहीँ सिद्ध्याइदिन्छु, गोली ठोक्छु भन्ने प्रकारका अभिव्यक्ति, त्यो अभिव्यक्ति उहाँको अभिव्यक्तिले गर्दाखेरि जुन हाम्रो साथीहरूमाथि अभिव्यक्ति दियो र त्यो भनेको प्रतिशोध साध्नका लागि यो देशमा उहाँ इन्सपेक्टर हुनुभयो होइन नि।
ए सँगसँगै फर्क्यो तपाईँहरू? ए गोली नै ठोक्छु भने के छ तपाईँहरूले सुन्नु न, तपाईँहरूले सडकमा बेला बेला आन्दोलन गरिरहनुहुन्छ नि, यसबाट चाहिँ तपाईँहरू टाढा बस्नु भनेर उहाँले त्यो पनि त्यो हिसाबले पनि थ्रेट दिएको हुनसक्छ नि, तर तपाईँहरूले यसरी सडकमा उहाँको फोटै देखाइदिनु भयो आज।
उहाँ अनि फोटा त उहाँ यो देशमा, अनि यो देशमा गाई काटेर खान पाउनुपर्छ त? गाई राष्ट्रिय जनावर होइन, राष्ट्रिय जनावर काटेर खानु पाउनुपर्छ भन्नेका विरुद्धमा आन्दोलन गर्दै गर्दा सन्तोष खड्का भन्ने इन्सपेक्टरले हामीमाथि मार्ने धम्की दिन्छन् भने उहाँ को? उहाँ पनि गाई काटेर खानु पाउनुपर्छ भन्नेको मान्छे हो सन्तोष खड्का? यदि हो भने भन्नु पर्यो। आम नेपाली जनताले यो देशमा जो 81% हिन्दूहरूले इन्सपेक्टर सन्तोष खड्कालाई चिन्न जरुरी छ। हामीले गरेको आन्दोलन प्रतिकार गर्नुको कारण के त? उहाँ गाईको पक्षमा हो, राष्ट्रिय जनावर काटेर खानु पाउनुपर्छ भन्ने पक्षमा हो? उहाँको काम के हो? उहाँको काम भनेको जनताको सुरक्षा दिने हो। जुन तरिकाले उहाँले यो सुरक्षा दिनुको सट्टा मान्छेलाई, हाम्रा साथीहरूलाई, हामीलाई अभियान गरेर यो देशको अन्याय, व्यथिति, अत्याचारका विरुद्ध बोल्ने हामीलाई उहाँले मार्ने धम्की दिन्छन् भने त्यसका विरुद्धमा हामी डगमगाउनेवाला छैन। हामी लड्न तयार छौँ, प्रतिकार गर्न तयार छौँ। उहाँ भनेको एउटा इन्सपेक्टर हो, उहाँ भनेको नेपाल सरकारको नुन खाएको व्यक्ति हो भनेपछि उहाँसँग हामी डराउने, हाम्रो न्यायको, हाम्रो करबाट तिरेको पैसाले सेलरी खाएर हामीमाथि ज्यान मार्ने धम्की दिन्छन् भने यो कदापि सहनेवाला छैनौँ। यसको विरुद्धमा
के छ अब, के छ तपाईँहरूले अब जागिर खाइदिने उहाँको लिन गर्नुपर्छ भन्नुभएको छ, सरुवा गरिदिनु भन्नुभएको छ,
जागिरी खाने कुरा वा नखाने कुरा, उहाँले गरेको व्यवहार के हो? उहाँले माफी माग्नुपर्छ। यदि माफी माग्नु भएन भने त्यस्ता व्यक्तिहरू यो सरकारको नुन खाएर बस्छन् भने ती व्यक्तिहरू भनेका यो देशका मान्छे के अरे निर्दोष मान्छे मार्ने व्यक्ति हुन सक्छन्। त्यसैले यस्ता मान्छेहरूलाई खबरदारी गर्नुपर्छ भनेर हामी लागेका छौँ र हामीले उहाँलाई चिनाएका हौँ, यो व्यक्ति यस्तो व्यक्ति हो, आम जनताहरू सचेत रहनुहोस् भनेर हामीले भनेका छौँ। त्यसको लागि चाहिँ हामी भन्न चाहन्छौँ उहाँलाई, तपाईँ सुर्दिनुहुन्छ भने सुर्दिनुहोस्, सुर्दिनुहुन्न भने जनताले तपाईँलाई सडकमा ल्याएर लखेट्नेछन् भन्न चाहन्छु। धन्यवाद।
सरले बोलाउनु
तपाईँ बोल्ने उहाँको लिने कि नलिने तपाईँले बोल्ने उहाँको
लिनुहुन्छ उहाँले सामान, पानी सामान छ।
अलि त ल ल ल तपाईँको नाम भन्नु।
मेरो नाम चाहिँ कमल सन्ज्याल हो। जुन खालको यो विकृति फैलिएको छ, जुन खालको एउटा पुलिसले चाहिँ षड्यन्त्र गरेको छ युवामाथि, एउटा जो जनतामाथि, एउटा जो नागरिकको हिसाबमा जो प्रहरीले गर्ने काम हो त्यो काम चाहिँ प्रहरीले गरेको छैन होइन। त्यो भएर प्रहरीलाई यो एउटा च्यालेन्ज हो, एउटा युवाको जनताको च्यालेन्ज हो। सोझा सादा जनताहरूलाई चाहिँ यसरी हेप्ने, जो एउटा पावरमा भएकालाई सेल्युट गरेर उनीहरूका जुत्तामा मौलिने, तर सोझा सादा जनताहरू सडकमा हिँडिरहेको बेला एउटा त्यो खालको षड्यन्त्र गर्ने त्यो चाहिँ एकदम गलत लागिरहेछ। हस्।